यहाँ शीर्षकमा लेखेको छ, परमेश्वरका भलाइको निम्ति स्तुतिगान, दाऊदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। उहाँले भन्दछ उहाँको नाउँ उच्च पारौँ। अनि हामी बाइबलमा हेर्छौँ भने उहाँले आफ्नो नाउँ र वचन हरेक कुरामाथि उच्च पार्नु भएको छ। हालेलुया। प्रेरितको पुस्तकमा हेर्छौँ भने त्यहाँ पावल र सिलासले परमेश्वरको महानताको वर्णन गरेको छ। अनि त्यहाँ के भएको छ? त्यहाँ भुइँचालो आएको छ, बन्धनहरू तोडिएको छ। प्रशंसा मात्र मण्डली यस्तो हतियार हो कि जसले चाहिँ बन्धनहरू तोड्दछ, जसले चाहिँ छुटकारा ल्याउँदछ। हालेलुया। अहिले हामीले यहाँ गरेको प्रशंसाले अदृश्यमा हाम्रो लागि अन्धकारको शक्तिहरूले गरेको योजनाहरू भताभुङ्ग हुँदछ। हालेलुया। तपाईँहरू हेर्नुहुन्छ भने बाइबलमा योसेफातलाई हेर्नुहुन्छ भने उसले युद्धै नगरी युद्ध जितेको छ। आमेन। उसले एउटै चिज गरेको छ, त्यो हो परमेश्वरलाई प्रशंसा। हालेलुया। त्यही भएर यस समय आउनुहोस्, हामी उहाँको महानताको बढी बढाइ गर्नेछौँ, उहाँले गर्नुभएको कार्यहरूको वर्णन गर्नेछौँ। बाइबलले भन्छ उहाँले लाल समुद्रलाई दुई भाग बनाउनु भयो, मरुभूमिमा मन्ना जुटाउनु भयो। हालेलुया। उहाँ जीवित हुनुहुन्छ। आमेन। अनि हामी एउटा भजन गाउँदै हामी आराधनामा सहभागी हुनेछौँ। अनि यो भजनले पनि यसरी भन्दछ कि प्रशंसाले चाहिँ माहौल बदल्छ, स्वर्गलाई पनि यस ठाउँमा ल्याउँछ। हालेलुया। परमेश्वरको उपस्थिति हामीले महसुस गर्नेछौँ। आमेन। किनकि जब हामी साँचो आत्मा र सत्यताले उहाँलाई उचाल्छौँ नि, उहाँको उपस्थिति हामीले महसुस गर्दछौँ। उहाँको उपस्थिति हाम्रो बिचमा हुँदछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि यो भजन हामी सबैजनालाई आउँछ। हामी सबैजनाले मुख खोलेर गाउनेछौँ, ताली बजाउनेछौँ, छेउको साथीको लागि होइन, परमेश्वरको लागि, जसले चाहिँ तपाईँ अनि मलाई बनाउनु भयो। भजन सङ्ग्रह 139 हेर्नुहुन्छ भने उहाँले हामीलाई आमाको गर्भमा नै रच्नु भएको छ। जब उहाँले रच्दै हुनुहुन्थ्यो है, उहाँले डिजाइन गर्नुभएको कुराहरू हामी त्यहाँ भेट्न सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यहाँ उहाँको प्रेम पनि भेट्न सक्छौँ। उहाँको प्रेम आकाशभन्दा पनि अग्लो, सागरभन्दा पनि गहिरो कुराहरू बाइबलले हामीलाई स्पष्ट रूपमा दिएको छ। त्यही भएर यस समय आउनुहोस्, हाम्रो हृदय खोलिकन उहाँलाई धन्यवाद दिनुहोस्, उहाँले गर्नुभएको कार्यहरूको वर्णन गर्नुहोस्। यो समय माग्ने होइन, तर उहाँलाई दिने समय हो। अनि हामी दिन एउटै सक्छौँ, त्यो हो आराधना। हालेलुया। प्रशंसाले माहौल बदल्छ, स्वर्गलाई यस ठाउँमा ल्याउँछ। प्रशंसा गरौँ येशूको योग्य हुनुहुन्छ।
माझमा हुनुहुन्छ। हाम्रो माझमा हुनुहुन्छ। प्रशंसा गरौँ स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गरौँ राजाहरूका राजालाई, प्रशंसा गरौँ स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गरौँ राजाहरूका राजालाई। प्रशंसाले छुटकारा ल्याउँछ, प्रशंसाले स्वतन्त्र पार्छ, प्रशंसाले उहाँको महिमा ल्याउँछ। प्रशंसाले छुटकारा ल्याउँछ, प्रशंसाले स्वतन्त्र पार्छ, प्रशंसाले उहाँको महिमा ल्याउँछ। प्रशंसा गरौँ स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गरौँ राजाहरूका राजालाई। प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, शत्रुमाथि विजय दिन्छ। प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, शत्रुमाथि विजय दिन्छ।
परमेश्वरलाई धन्यवाद, उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, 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 धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद छ तपाईँले गर्नुभएको अद्भुत कार्यहरूको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हाम्रो लागि एकमात्र पुत्र यस संसारमा पठाउनु भएको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको अनुग्रहको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँ जीवित हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ। बाइबलमा भन्छ, तपाईँ अल्फा अनि ओमेगा हुनुहुन्छ, आदि अनि अन्त्य, पुनरुत्थान र जीवन तपाईँ नै हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई विश्वास गर्ने मरे भने पनि जीवित हुँदछ, तपाईँको जीवित वचनले भन्दछ। आकाशभन्दा पनि उच्च तपाईँको नाउँ, सागरभन्दा पनि गहिरो तपाईँको नाउँ छ प्रभु। प्रभु, तपाईँलाई महिमा। तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँले पाँच रोटी र दुई माछाले 5000 जनालाई खुवाउनु भयो। ओ येशूवा, प्रभु, तपाईँ नै प्रभु हुनुहुन्छ। साँच्ची नै तपाईँको नाउँमा अन्धोले देख्दछ, लङ्गडो हिँड्दछ, मुर्दाहरू बिउतिदछ। प्रभु, तपाईँको नाउँमा, किनकि तपाईँको नाउँ शक्तिले भरिएको छ। हे परमेश्वर, हाम्रो हृदयको अन्तस्करणदेखि तपाईँलाई उचाल्दछौँ। बाइबलले भन्छ, तपाईँले म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरो आमाको गर्भदेखि नै रच्नुभयो। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। तपाईँले मेरो नबनिएको शरीरलाई देख्यो भन्दछ। ओ येशू, हालेलुया। तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ नै येशू हुनुहुन्छ। हो येशू, तपाईँ नै हुनुहुन्थ्यो जो मृत्युबाट बौरी उठ्नु भएको थियो। साँच्ची नै तपाईँको नाउँमा हरेक घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ नि, येशू ख्रीष्ट तपाईँ नै प्रभु हुनुहुन्छ। उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु। हरेक घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। Yes, येशू ख्रीष्ट नै हो प्रभु। Yes, Lord, तपाईँ प्रभु। Lord, तपाईँ प्रभु। हालेलुया। येशूलाई। मण्डली, हामीले विश्वास गरेको परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँको उपस्थिति हाम्रो बीचमा छ। किनकि उहाँको जीवित वचनले भन्दछ, जहाँ मेरो नाउँमा दुई वा तीन भेला हुन्छ, म तिनीहरूको माझमा उपस्थिति हुनेछु। उहाँको उपस्थिति हाम्रो बीचमा छ मण्डली। उहाँ नै सत्य हुनुहुन्छ। उहाँले प्रकाशलाई पोसाक चाहिँ पहिरिनु भएको छ। उहाँ करूबहरूको माझमा विराजमान हुनुहुन्छ। बाइबलले भन्छ उहाँ पवित्र हुनुहुन्छ। मारिएको थुमालाई सामर्थ्य, महिमा, वैभव, इज्जत, सम्मान। हालेलुया। ओ हो ओ, उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु। हरेक घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। येशू नै प्रभु हुनुहुन्छ, हाम्रो परमेश्वर, जसमाथि हामी भरोसा राख्दछौँ। येशू नै प्रभु हुनुहुन्छ। मण्डली, उहाँले नै समुद्रलाई दुई भाग बनाउनु भयो। उहाँले नै हो आँधीलाई शान्त पार्नुभयो। मण्डली, येशू नै हुनुहुन्थ्यो जो चाहिँ पानीमाथि हिँड्नुभयो। उहाँ समुद्रसँग बोल्नुभयो। उहाँ नै येशू हुनुहुन्छ। शद्रक, मेशक अनि अबेदनगोको साथमा पनि उहाँ हुनुहुन्थ्यो। बाइबलले भन्छ उहाँले हामीलाई कहिले छोड्नुहुने छैन अनि कहिले त्याग्नुहुने छैन। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। तपाईँको सुन्दरताले, तपाईँको चमकले स्वर्ग नै उज्यालो हुँदछ प्रभु। बाइबलले भन्छ तपाईँको मुहार तेजमा चम्किलो सूर्य जस्तै थियो भन्दछ। प्रभु, तपाईँ सुन्दर हुनुहुन्छ। तपाईँको शिरको केश ऊन जस्तै सेतो र तपाईँको मुहार सूर्य जस्तै चम्किलो। हालेलुया। ओ येशूलाई आराधना चढाउँदछौँ येशूलाई। पाउधनमा आउँछौँ आराधना गर्न येशू। पाउधनमा आउँछौँ आराधना गर्न येशू। उच्च छ उच्च स्थानमा ख्रीष्ट तपाईँ महापुजारी। उच्च छ प्रभु, सारा आदर महिमा प्रभु तपाईँलाई नै भएको होस्। धन्यवाद छ सबै कुराको लागि प्रभु, तपाईँ उज्यालिनु भएको होस्। धन्यवाद छ सबै कुराको लागि प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ।